नमस्कार, कार्यक्रम पालिका बहसमा स्वागत छ। म आशुतोष अर्याल। पालिका बहस कार्यक्रममा हामी स्थानीय तहका जनप्रतिनिधिहरूसँग बहस गर्नेछौँ। निर्वाचित हुनुअघि जारी गरेका घोषणापत्र अनुसार काम गर्ने योजना, निर्वाचित भइसकेपछि जनअपेक्षा अनुसार काम गर्ने तरिका के कसरी अगाडि बढिरहेका छन्, यी विषयमा तपाईँका जनप्रतिनिधिहरूसँग बहस गर्नेछौँ। आजको पालिका बहसमा हामीसँग हुनुहुन्छ धादिङ रुवी भ्याली गाउँपालिकाका अध्यक्ष रामसिंह तामाङ। यहाँलाई कार्यक्रम पालिका बहसमा स्वागत छ।
धन्यवाद।
यहाँको रुवी भ्याली गाउँपालिकालाई चिनाउँदाखेरि चाहिँ कसरी चिनाउनुहुन्छ, आम मान्छेले चाहिँ कसरी चिन्ने?
रुवी भ्याली गाउँपालिका साबिक तीनटा गाविस तिप्लिङ, सेर्तुङ र लापा को समायोजनमा बनेको गाउँपालिका रुवी भ्याली गाउँपालिका हो। यो रुवी भ्याली गाउँपालिका धादिङ जिल्लाको उत्तरी भूभागमा अवस्थित धादिङको शिरको रूपमा पनि यसलाई चिनिन्छ र यो रसुवा जिल्लाको सिमानासँग पनि जोडिएको छ। उत्तरमा गणेश हिमाल, यता दक्षिणमा चाहिँ तपाईँको नुवाकोट साइड जोडिएको।
यहाँको विशेषताहरू चाहिँ के के छन्, के के कुराले चाहिँ त्यहाँ मान्छेले चिन्ने त्यहाँका विशेषताहरू?
रुवी भ्याली गाउँपालिका तपाईँको एउटा पर्यटकीय गन्तव्यको रूपमा चिनिने एउटा प्राकृतिक सौन्दर्यले भरिपूर्ण गाउँपालिका हो। त्यसपछि यो कृषि अन्तर्गत जडीबुटी, हाइड्रो प्रोजेक्टहरूको सम्भावना भएको विभिन्न धार्मिक पर्यटकहरूको एउटा गन्तव्यको रूपमा चाहिँ रुवी भ्याली गाउँपालिकालाई हामीले चिनाउन सक्छौँ।
तपाईँ निर्वाचित भएर आइसक्नु भएपछि चाहिँ रुवी भ्यालीको 5 वर्षीय रोडम्याप चाहिँ कसरी कोर्नु भएको छ, के के गर्छु भनेर चाहिँ एउटा योजना बनाउनु भएको छ?
हामीले रुवी भ्याली गाउँपालिका चाहिँ राजधानी काठमाडौँसँग जोडिएको धादिङ जिल्लाको चाहिँ एउटा बत्ती मुनिको अँध्यारोको एउटा गाउँपालिकाको रूपमा हामीले चाहिँ लिने गरेका छौँ। अब रुवी भ्याली गाउँपालिकाको आर्थिक अवस्था, सामाजिक, राजनीतिक, शैक्षिक, सांस्कृतिक, धार्मिक अवस्था एकदम कमजोर अवस्थामा रहेको छ। स्वाभाविक रूपमा यो कमजोर हुनुमा विगत को चाहिँ सत्ताधारी, विगतको चाहिँ भनौँ न जनप्रतिनिधिहरूमा नै यसको चाहिँ दोष जान्छ। अलिकति जनताको मनोभावनालाई नबुझिकन उहाँहरूले चाहिँ रुवी भ्याली गाउँपालिकामा चाहिँ भनौँ न विकास निर्माणमाथि ध्यान नदिएको अवस्था चाहिँ हामीले देख्छौँ। अब रुवी भ्याली गाउँपालिका तपाईँको चाहिँ सम्भावनै सम्भावना बोकेको छ। अब जस्तै
के के सम्भावना छ,
झन्डै त्यहाँ अहिलेको चाहिँ एउटा चाहिँ हाइड्रो प्रोजेक्टहरूको चाहिँ एउटा चाहिँ तपाईँको अनुमानित झन्डै 150 मेगावाट बराबर भन्दा भने चाहिँ बढी हाइड्रो चाहिँ प्रोजेक्टको चाहिँ सम्भावना त्यहाँ देखिएको छ। स्टडी भइसकेको छ, कतिपयको फिजिबिलिटी भ्याएर, कसैको डिपिआर भ्याएर। अब एउटा गोरक्षा हाइड्रो पावर चाहिँ 25 मेगावाटको गोरक्षा हाइड्रो पावर चाहिँ तपाईँको यो कन्स्ट्रक्सनमा गइसकेको अवस्था छ। अब अर्को त्यस्तै 38 मेगावाटको एउटा प्रोजेक्ट चाहिँ तपाईँको फाइनेन्सियल क्लोजर सकिएर अब कन्स्ट्रक्सनमा जाने तर्खरमा छ। त्यसै गरी 25 मेगावाटको अर्को 25 मेगावाटको जलशक्ति हाइड्रो पावर पनि चाहिँ तपाईँको फाइनेन्सियल क्लोजर गरेर चाहिँ अब अगाडि बढ्ने तर्खरमा छ। भने केही प्रोजेक्ट, एउटा प्रोजेक्ट त लन्च भइसकेको नै अवस्था छ, कन्स्ट्रक्सनमा गइसकेको अवस्था छ भने अरू फर्दर
अरू अरू योजनाहरू चाहिँ के के छन् हाइड्रो पावर बाहेक?
हाइड्रो पावर बाहेक त्यहाँको स्थानीय स्रोतको रूपमा चाहिँ पर्यटन नै हो। रुवी भ्यालीलाई चाहिँ तपाईँको पर्यटनसँग नै जोड्न सक्छौँ स्थानीय स्रोतको रूपमा, आय स्रोतको रूपमा। र अरू त अब स्थानीय तपाईँको भनौँ न कृषिसँग जोडिने नै भइहाल्यो। कृषि, जडीबुटी लगायत भनौँ न अर्ग्यानिक चाहिँ तपाईँको भनौँ न अब हामी एउटा गाउँपालिकाको रूपमा पनि हामी त्यो अभियानलाई पनि हामी यो यसपालको बजेटले सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। बिस्तारै बिस्तारै चाहिँ हामी रासायनिक मलहरू विस्थापित गर्दै गर्दै रुवी भ्याली गाउँपालिकालाई चाहिँ एउटा अर्ग्यानिक गाउँपालिकाको रूपमा लाने अभियानमा पनि हामी सहभागी हुँदैछौँ।
त्यहाँको कृषि उपजहरू चाहिँ के के उत्पादन हुन्छ, त्यसले चाहिँ बजार कसरी पाइराखेको छ, पाएको छ छैन, के छ अवस्था चाहिँ के छ कृषिको अवस्था?
होइन, अब कृषिको अवस्था अर्ग्यानिक अलिकति केही बाँकी रहेको भने अब रुवी भ्यालीतिर नै हो। अब मुख्य कुरो रुवी भ्याली गाउँपालिकाको समस्या भनेको बाटोको समस्या हो। राजधानीसँग जोडिएको जिल्ला अब अहिलेसम्म चाहिँ बाटोको पहुँच पुग्न नसक्नु चाहिँ यो एउटा दुर्भाग्यकै कुरा हो होइन। अब सडक विभागले चाहिँ झन्डै तपाईँको धादिङ बेसीबाट 100 किलोमिटर बराबरको चाहिँ डिपिआर भ्याएको छ। भ्याइसकेर चाहिँ त्यही डिपिआर मुताबिक अहिले बाटोको चाहिँ तपाईँको अब स्तर उन्नतिदेखि लिएर चाहिँ नयाँ ट्र्याकहरू खन्ने क्रम जारी छ। उता सोमदाङ, रसुवाको सोमदाङबाट आएको बाटो र यताबाट चाहिँ तपाईँको धादिङ बेसीबाट चाहिँ तपाईँको खनेवास गाउँपालिका हुँदै चाहिँ रुवी भ्यालीतिर तेर्सिएको बाटो झन्डै 100 किलोमिटरको चाहिँ डिपिआर भएको बाटो चाहिँ बिस्तारै चाहिँ तपाईँको अगाडि बढ्ने क्रम जारी छ। अब यो स्थानीय तपाईँको उत्पादन भएका चाहिँ तपाईँको चाहिँ अन्नबाली भनौँ, त्यहाँ उत्पादित चाहिँ तपाईँको चाहिँ चिजहरूले चाहिँ तपाईँको बजार नपाउनुमा चाहिँ बाटो नै मुख्य कुरो समस्या छ। अब मुख्य मुख्य तपाईँको बालीको प्रश्न हजुरले राख्नुभयो, मुख्य त आलु, त्यहाँ रुवी भ्यालीको आलु, त्यसपछि त्यहाँ हुने तपाईँको मकै, कोदो होइन लगायतका चाहिँ तपाईँको स्थानीय उत्पादनहरू, विशेष चाहिँ मकै, कोदो, धान पनि हुन्छ अलिअलि, त्यो मार्सी धान भनौँ या रातो धान भनौँ न, त्यो लोकलमा केही धान पनि हुन्छ।
बाटो कति उत्पादन हुन्छ मार्सी धान चाहिँ?
होइन, त्यस्तो व्यावसायिक हिसाबले चाहिँ तपाईँको बिक्री वितरणको लागि गर्ने हिसाबले त त्यहाँ छैन होइन। उत्पादन गरेर आफै प्रयोग गर्ने हिसाबले केही मात्रामा चाहिँ धानको पनि उत्पादन हुन्छ रुवी भ्यालीमा।
कृषि उपजको उत्पादन चाहिँ कस्तो छ, कतिको उत्पादन हुन्छ? तपाईँहरूले चाहिँ त्यहाँ स्थानीय स्तरमा चाहिँ हेर्दै गर्दाखेरि चाहिँ कति उत्पादन हुन्छ?
उत्पादनको बिक्री वितरण छैन, अब आफैलाई सदुपयोग गर्नको लागि नै हो होइन। अब त्यहाँको चाहिँ तपाईँको आत्मनिर्भर नै त्यो कृषिमा नै छ त्यहाँ होइन। अब आफूलाई पुग्दो, आफ्नो फ्यामिलीलाई पुग्दो हुन्छ। अब बजारीकरण गर्नको लागि त बाटो नै नभइसकेपछि त्यो अब बोकेर मान्छेले बोकेर लगेर चाहिँ होइन त्यसलाई बिक्री वितरण गर्न त त्यो त सम्भावना नै भएन।
भौगोलिक रूपमा चाहिँ अलि विकट भनौँ, बाटोले नछोएको, भर्खर भर्खर चाहिँ रोडको ट्र्याक खनिएको पालिका हो रुवी भ्याली गाउँपालिका। त्यहाँको आम मान्छेको स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ?
स्वास्थ्यको अवस्था पछिल्लो चरणमा त विभिन्न रोगहरू, अब नयाँ नयाँ रोगको चाहिँ भनौँ न विकास विश्वमा नै भइरहेको अवस्था छ। अब अलिकति त्यहाँको स्वच्छ वातावरण होइन, पिउने स्वच्छ पिउने पानी होइन, हावापानी नै त्यहाँ राम्रो भएको कारणले गर्दाखेरि त्यहाँको खानपिनको त्यो स्वच्छ खानपिन भनौँ न, अर्ग्यानिक खानपिनले गर्दाखेरि त्यस्तो स्थानीयमै स्वास्थ्यमै त्यस्तो गम्भीर समस्या त देखिँदैन। तर मान्छे अहिले बजारीकरण भइरहेको छ। अर्को कुरा के भने जङ्क फुडहरूको चाहिँ भनौँ न इन्ट्री भयो। अब अहिले त जहाँ पनि तपाईँको कोल्ड ड्रिङ्क्सका कुराहरू, पेय पदार्थ, नयाँ नयाँ पेय पदार्थ चाहिँ भनौँ न गुणस्तरहीन भनौँ न पेय पदार्थहरूको तपाईँको प्रवेशले अब चाउचाउ लगायत भनौँ न, अब अहिले त त्यो त फेसनै भइसक्यो। अब कोसेली लाँदाखेरि पनि हिजो त स्थानीय उत्पादन कोसेली लान्थ्यो, अब आजभोलि त कोसेली लाँदाखेरि पनि तपाईँको त्यही कोकको चाहिँ भनौँ न जम्बो कोक लाने चाहिँ प्रचलन आइसक्यो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको स्वास्थ्यमा चाहिँ प्रत्यक्ष असर अब पर्न सुरु भइसकेको छ।
आइसक्यो।
अब स्वास्थ्यको कुरा जोडिराख्दाखेरि अब अलिकति डरलाग्दा रोगहरू लागेको अवस्थामा र अब अलिकति आपतकालीन चाहिँ तपाईँको दुर्घटना निम्तिने अवस्थामा त अब हेलिकप्टरबाट चाहिँ राजधानीमा ल्याएर उपचार गर्नुको विकल्प छैन। अहिले बर्खा छ, तपाईँले स्वास्थ्यको कुरा जोडिहाल्नुभयो। अब त्यहाँ बल्ल तल्ल बाटोको चाहिँ तपाईँको भनौँ न ट्र्याक मात्रै पुगेको, नयाँ ट्र्याक मात्रै पुगेको अवस्था छ। यो नयाँ ट्र्याकको बर्खासँगै अब त्यहाँ बिचबिचमा पर्ने चाहिँ ठुला खोलाहरू चाहिँ तपाईँको भनौँ न चाहिँ खोलाहरूको कारणले गर्दाखेरि अब अहिले हामी खनियावास गाउँपालिकाको किन्दाङ फेदी भन्ने ठाउँसम्म मात्रै हामी गाडीमा चाहिँ जान सक्छौँ। त्यसपछि हामी झन्डै 8-10 घन्टा हिँड्ने मान्छेको लागि त्यही पनि 8-10 घन्टा हिँडेपछि मात्रै हामी रुवी भ्याली गाउँपालिकाको चाहिँ सदरमुकाम भनौँ न सेर्तुङ गाउँमा पुग्छौँ। अहिले
त्यहाँ चाहिँ अब भौगोलिक विकटताले गर्दा भनौँ त्यहाँको लोकल उत्पादनले बजार पाइराखेको छैन, स्थानीय उत्पादन चाहिँ स्थानीय रूपमै खपत भइरहेछ। रासायनिक मलको यो हाकार यो खालको अहिले पाइएन भनेर चाहिँ विभिन्न खालका समस्या नि देखा परिरहेछन्। अर्ग्यानिक उत्पादन भनेर त्यहाँ रासायनिक मल प्रयोग नगरिकन उत्पादन गरिन्छ कि रासायनिक मल हालिन्छ?
रासायनिक मलको प्रयोग हुन्छ त्यहाँ, जति तल बजारतिर हुन्छ त्योभन्दा कम मात्रामा हुन्छ। रासायनिक मलको प्रयोगले त्यहाँको चाहिँ अर्ग्यानिक एउटा चाहिँ उत्पादनको चाहिँ तपाईँको त्यो जो शक्ति छ, तपाईँको माटोको गुणस्तर जो छ त्यो पनि अब कमजोर भइरहेको अवस्था मैले चाहिँ त्यस्तो फिलिङ्स गरिरहेको छु। प्राङ्गारिक मल उत्पादन तिर चाहिँ तपाईँको विगतका सरकारले कुनै पनि किसिमको ठोस योजनाहरू गरेको देखिँदैन।
तपाईँहरूले चाहिँ पहिलो बजेटमा, पहिलो नीति तथा कार्यक्रममा चाहिँ कृषिमा चाहिँ के के योजना ल्याउनु भएको छ, स्किमहरू चाहिँ के के ल्याउनु भएको छ?
कृषिमा हामीले कृषिमा नै जोड गर्नुपर्छ। अब यो प्राङ्गारिक मल उत्पादन गर्नका लागि गोठालोहरूलाई हामीले अलिकति उत्प्रेरणा दिने, उहाँहरूलाई चाहिँ अब यो बर्खाको बेलामा चाहिँ गोठहरू चाहिँ जङ्गलमा लाने प्रचलन छ, अथवा उहाँहरूलाई जङ्गलमा गोठ लगिराख्दाखेरि त्यही गोठमा चाहिँ मलहरू चाहिँ तपाईँको कलेक्सन गरेर, गोबरहरू कलेक्सन गरेर अब कसरी चाहिँ त्यहाँको चाहिँ हैन स्थानीय चाहिँ तपाईँको मलहरू उत्पादन गर्ने भनेर चाहिँ हामीले तालिमका लागि बजेटहरू विनियोजन गरिरहेका छौँ र अझै हामी प्लानिङमा पनि छौँ हैन। अझ चाहिँ यो प्राङ्गारिक मल उत्पादन गर्ने कृषि विशेषज्ञहरूसँग चाहिँ अलिक छलफल गरेर गाउँपालिकालाई कसरी चाहिँ तपाईँको एउटा अर्ग्यानिक गाउँपालिकाको रूपमा चाहिँ गर्न सकिन्छ। अब यतिकै तत्कालै घोषणा गरेर हुने चिज त होइन, हाम्रो माटो त बिगारिसकेको छ, उत्पादन प्रणालीहरू त बिग्रिसकेको अवस्था छ। अनि यसलाई सुधार्नको लागि बिस्तारै चाहिँ तपाईँको रासायनिक मल कम कम गर्दै लाने र प्राङ्गारिक मल उत्पादनमा चाहिँ तालिमहरू दिने तर्फ चाहिँ हामी अग्रसर भइरहेछौँ।
धादिङ बेसीबाट लगभग 100 किलोमिटर दूरी पार गरेपछि रुवी भ्याली गाउँपालिका पुगिन्छ यहाँले भन्नुभयो।
धादिङ बेसीबाट रसुवाको सोमदाङ भन्ने यो सिमानामा 100 किलोमिटर बराबरको डिपिआर भइसकेको छ। त्यो डिपिआर मुताबिक चाहिँ अहिले बाटोको चाहिँ स्तर उन्नतिदेखि लिएर नयाँ ट्र्याकहरू जोड्ने क्रममै छौँ हामी।
त्यहाँको शिक्षाको अवस्था चाहिँ कस्तो छ? अलिकति भौगोलिक रूपमा चाहिँ पिछडिएको भनिन्छ, अब सुगमता नभएको भनिन्छ, कस्तो छ विद्यालयको अवस्था, विद्यार्थीको अवस्था,
मैले अघि नै हजुरलाई भने, रुवी भ्याली गाउँपालिका प्राकृतिक रूपले सुन्दर हुँदाहुँदै पनि यसको अरू पक्ष शैक्षिक, राजनीतिक, सामाजिक, सांस्कृतिक हरेक पक्ष अलिकति कमजोर अवस्था छ। अब शिक्षाको कुरा गर्दाखेरि तपाईँको अब अहिले जुन हिसाबले विश्व चाहिँ भनौँ न एउटा डिजिटल भनौँ न युगमा पुगिसक्यो, अब आइटीको जमाना आइसकिसकेको अवस्था छ। तर रुवी भ्यालीमा अलिकति परम्परागत रूपमा नै चाहिँ भनौँ न यो जुन शिक्षाको जुन विद्यालयको चाहिँ भनौँ न स्तर उन्नति गुणस्तरहरू चाहिँ भनौँ न सुधार गर्नुपर्ने कुरा चाहिँ त्यति ध्यान गएको मैले पाएको छैन। अब त्यहाँ चाहिँ 21वटा तपाईँको विद्यालयहरू छन्, यो आधारभूत विद्यालयदेखि लिएर 4वटा मावि। अब अहिले मुक्रप रुवी भ्याली गाउँपालिका वार्ड नम्बर 4 मा मुक्रप माध्यमिक विद्यालय 11 र 12 कक्षा पढाइ हुन्छ त्यहाँ। अब त्यसै गरी वार्ड नम्बर 5 मा रहेको लापा माविमा पनि अब 11 कक्षा सुरु भइसकेको अवस्था छ। त्यसै गरी सेर्तुङमा मावि र तिप्लिङ भन्ने गाउँमा चाहिँ मावि विद्यालयहरू छ। विद्यालयहरू चाहिँ तपाईँको गाउँ गाउँमा छ, तर चाहिँ के छ भन्दाखेरि विद्यालयको गुणस्तरलाई अलिकति सुधार्नको लागि चाहिँ
शैक्षिक गुणस्तर चाहिँ कस्तो छ, त्यसलाई सुधार गर्ने तपाईँहरूको योजना चाहिँ कस्तो छ, के के कुरामा सुधार गर्नुहुन्छ?
हामीले योजना बनाइरहेका छौँ। अब अहिले हामी छलफलमा पनि छौँ। हामी अलिकति स्मार्ट क्लासहरू पनि चाहिँ बनाउने, त्यसै गरी चाहिँ तपाईँको अब सबै प्राविधिक रूपमा चाहिँ भनौँ न अब कम्प्युटरको क्लासहरू सञ्चालन गर्ने सकभर भयो भने तपाईँको अलिकति इन्टरनेटको चाहिँ अलिकति समस्या भइरहेको छ। अलिकति इन्टरनेटलाई अलिकति व्यवस्थित गर्न सकेको खण्डमा हामी स्मार्ट क्लासहरू सञ्चालन गरेर काठमाडौँमै चाहिँ अलिक भोलिन्टियरको रूपमा चाहिँ केही साथीहरूले क्लास लिने त्यहाँका विद्यार्थीहरूलाई यो कन्सेप्टतिर पनि हामी जाँदैछौँ। खेल शिक्षकसँग पनि हामी जोडिएका छौँ। प्रत्येक 4वटा माविमा चाहिँ हामीले यसपालि कराते खेलको लागि चाहिँ तपाईँको अलिकति अगाडि बढाउनको लागि 4वटा चाहिँ के छ भन्दा ब्ल्याक बेल्ट स्तरका चाहिँ शिक्षकहरू होइन, खेल शिक्षकहरू चाहिँ अब हामीले चाहिँ चाँडै नै नियुक्ति गर्दैछौँ र कराते खेल रुवी भ्यालीका 4वटा माविमा यसपालिबाट हामी सुरुवात गर्न लागिरहेका छौँ। त्यसै गरी अब IT क्लासहरू सञ्चालन गर्नका लागि पनि बजेटहरू हामीले विनियोजन गरेका छौँ र शिक्षालाई अझ अलिकति शिक्षक र विद्यार्थीहरूलाई मोटिभेट गर्नका लागि चाहिँ एसईईमा चाहिँ रुवी भ्याली गाउँपालिकाको सामुदायिक विद्यालयबाट चाहिँ एसईईमा राम्रो मार्क्स ल्याउने एकजना विद्यार्थीलाई चाहिँ हामी झन्डै 5 लाख बराबरको छात्रवृत्ति भनौँ या उसको 11 र 12 कक्षा पढ्दाखेरि चाहिँ उसलाई चाहिँ 5 लाख बराबरको चाहिँ हामीले आर्थिक सहयोग गर्ने योजना पनि हामीले बनाएका छौँ। त्यसै गरी प्लस मैले तपाईँलाई भन्नुपर्दाखेरि प्रत्येक आर्थिक वर्षमा चाहिँ एउटा विद्यालय उत्कृष्ट विद्यालय छनौट गर्ने र एसईमा चाहिँ राम्रो अङ्क ल्याउने एकजना छात्र र एकजना छात्रालाई 50-50 हजार नगद चाहिँ हामीले चाहिँ उनीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम पनि यसपालिको बजेटमा हामीले समावेश गरेका छौँ।
विद्यार्थीहरू चाहिँ विद्यालयबाट वञ्चित हुने अवस्था छ कि छैन?
विद्यालयबाट विद्यार्थीहरू वञ्चित अब त्यही हो, अब अलिकति त्यो
आर्थिक कारण भनौँ, सामाजिक कारण भनौँ,
आर्थिक कारण भन्दा पनि तपाईँको शिक्षा त अब सरकारले नै 12 कक्षासम्म चाहिँ निःशुल्क नै अब पढाउने भनौँ न त्यो योजना सरकार लागिरहेको अवस्था छ। समस्या चाहिँ रुवी भ्याली गाउँपालिका के हो भन्दाखेरि तपाईँको रोडको चाहिँ कारणले गर्दाखेरि अब मान्छेहरू अलिकति सहरीकरण, मान्छेहरू चाहिँ भनौँ न बसाइँ सर्ने क्रम चाहिँ अलिकति बढ्दो छ। त्यस र एउटा चाहिँ शिक्षामा गुणस्तरीय ढङ्गले अगाडि चाहिँ विकास नगर्ने र मान्छे बजारीकरण भइरहेको कारणले गर्दाखेरि अलिकति रुवी भ्याली गाउँपालिकामा चाहिँ समस्या चाहिँ म यो देखिरहेको छु, मान्छेहरू राजधानीमा आउने, धादिङ बेसीमा झर्ने क्रम चाहिँ बढ्दो छ। कतिपय विद्यालयमा त तपाईँको विद्यार्थीको सङ्ख्या नै भनौँ न अब त्यो मापदण्ड बमोजिम विद्यार्थी सङ्ख्या नै छैन, अब 8-10 विद्यार्थी भइरहेको त्यो कतिपय विद्यालयहरूलाई चाहिँ मर्ज गरेर चाहिँ के छ भन्दा अगाडि बढाएर चाहिँ अलिकति समय अनुकूलको शिक्षा दिने दिशातर्फ चाहिँ हामी अग्रसर भइरहेका छौँ। अहिलेसम्म चाहिँ घट्दो क्रममा छ विद्यार्थी। अब एउटा चाहिँ गुणस्तरीय शिक्षा भनौँ न अलिकति अपडेट नभएको, विद्यालय अलिकति अपडेट नगराएको अवस्था छ। मलाई लाग्छ अब बाटो पनि पुग्दैछ, बाटो पुगिसकिसकेपछि अब विद्यालयको अलिकति भनौँ न तपाईँको पढाइलाई भनौँ न अलि त्यहाँको भौतिक पूर्वाधारदेखि लिएर अहिले समय अनुकूल चाहिँ शिक्षा दिने अभियानतिर लाग्यो भने मलाई लाग्छ बजारतिर आएको विद्यार्थीहरू अब रुवी भ्यालीतिर फर्किन्छ भन्ने चाहिँ म चाहिँ त्यो कुरामा विश्वस्त छु।
रुबी भ्यालीको विकासका लागि चाहिँ सङ्घ र प्रदेश सरकारले चाहिँ के के कुरामा कस्तो कस्तो सहयोग गर्नुपर्छ?
अब अहिले आएको अनुदानले नै रुबी भ्यालीको विकासलाई तीव्र गतिमा लान्छ भन्ने कुरा चाहिँ मैले त्यो विश्वास मैले लिएको छैन। जति अनुदान आउँछ त्यो अनुदान पनि तपाईँको रुबी भ्यालीमा झन्डै 18 करोड चान्चुनको चाहिँ तपाईँको भनौँ न अनुदान छ होइन। अब यसमा पनि रुबी भ्याली गाउँपालिकाका स्थानीय जो 5 वर्ष सरकार सञ्चालन गरेका साथीहरूले अलिकति कमी कमजोरीहरू आफूले गरेका कामहरू होइन, निर्देशिका बमोजिम भनौँ बजेटहरू विनियोजन नगर्ने होइन, शीर्षक नमिलाउने, अब डकुमेन्टहरू चाहिँ तपाईँको अपडेट नगर्ने, सर्कुलर नगर्ने, यो किसिमको भद्रगोलता कारणले गर्दाखेरि अनुदान पनि थोरै आएको देख्छु। अब सङ्घ र प्रदेशबाट सहयोग नगरिकन त अब जस्तै यो बाटो अहिले खनिरहेको छ धादिङ बेसी साङ्गोस तिब्लिङ सडक झन्डै 100 किलोमिटरको अघि नै मैले तपाईँलाई जानकारी गराएँ। अब यसमा चाहिँ प्रदेश र सङ्घबाट नै बजेटहरू चाहिँ भनौँ न विनियोजन गरेर नै खनिरहेको कुरा हो। अब गाउँपालिकालाई आएको अनुदानले मात्रै चाहिँ भनौँ न गर्न सक्ने कुरो त रहन्न होइन। त्यस्तै गरी उता रसुवाबाट आइरहेको बाट यही डिपिआर भएको बाटो रसुवाबाट पनि तपाईँको चाहिँ त्यो तिब्लिङ भन्ने गाउँसम्म चाहिँ इन्ट्री भइसकेको छ बाटो, त त्यसलाई स्तर उन्नति गरेर चाहिँ अब अहिले बर्खामा पनि चलाउन सक्ने अवस्था हुन्छ। उताको चाहिँ अलिकति हाइट भएको कारणले गर्दाखेरि चाहिँ
पर्यटनको विकासका लागि चाहिँ के के कुरामा सहयोग गर्नुपर्छ सङ्घ र प्रदेशले?
पर्यटन राजधानीसँग सबैभन्दा नजिक चाहिँ तपाईँको भनौँ न हिमाल आरोहणको सम्भावना भएको पालिका रुवी भ्याली गाउँपालिका हो। तपाईँलाई थाहा छ पाल्दोर हिमाल, पाल्दोर हिमाल चाहिँ तपाईँको हिमाल आरोहणको तालिम दिने हिमालको लिस्टमा चाहिँ एनएमए को लिस्टमा पनि रहेछ। यो एनएमएसँग पनि हामीले सहकार्य गरेर अगाडि बढ्ने हिसाबले हामीले यसपालि चाहिँ 20 लाख बराबरको बजेट पनि चाहिँ के छ भन्दा विनियोजन गरेको अवस्था छ।
के गर्नुहुन्छ त्यो बजेट कुन शीर्षकमा छुट्याउनु भएको छ?
अब यो हिमाल आरोहणको तालिमको लागि भन्ने बुझेको छु मैले चाहिँ। हिमाल आरोहणको तालिम प्याल्दोर हिमालमा दिन थालिसकिसकेपछि त्यसको परिचय अलिकति व्यापकता हुन्छ जस्तो मलाई लाग्छ। अब एनएमएसँग अझ डिटेलमा चाहिँ कसरी चाहिँ अब प्याल्दोरलाई चाहिँ एउटा माउन्टेन क्लाइम्बिङको एउटा हब बनाउने त, तालिम पनि दिने, राजधानीबाट सबैभन्दा नजिक चाहिँ के छ भन्दाखेरि हिमाल आरोहणको लागि ठाउँ कहाँ भन्दा रुबी भ्यालीको प्याल्दोर, यसरी पनि परिचित गराउनु पर्यो र एउटा पर्यटकहरूलाई चाहिँ welcome गर्नु पर्यो र आन्तरिक स्रोत चाहिँ भनौँ न बढाउनु पर्यो भन्ने कुराहरू जो यो सबै स्थानीय सरकारहरूले पाएको अधिकारमध्ये हो कि भन्नुहोस् न, त्यो एउटा पर्यटकको दस्तुरहरू भनौँ न हामीले लिन पाउने होइन, त्यो प्रावधान पनि छ। त्यो मुताबिक चाहिँ हामीले चाहिँ अब एनएमएसँग छलफल गरिरहेका छौँ।
तपाईँहरूले चाहिँ अब स्थानीय स्तरमै विकासका रोडम्याप तयार पार्दै हुनुहुन्छ, विभिन्न खाले योजना पनि ल्याइसक्नु भएको छ, पहिलो नीति तथा कार्यक्रम ल्याइसक्नु भएको छ। त्यसमा चाहिँ जनअपेक्षा चाहिँ कस्तो खालको पाउनु भएको छ? के के कुरा गरिदियो भने चाहिँ हाम्रो जीवनस्तर उकासिन्थ्यो, हामीलाई चाहिँ सहज हुन्थ्यो भन्ने खालको अपेक्षा पाउनु भएको छ?
मुख्य कुरो त अहिले बाटोकै जोड, रोड एक्सेसकै कुरा हो। अलिकति सबैले हामीलाई फोकस गर्ने, सबैको माग भनौँ न, 12 महिना चाहिँ गाडीमा चढ्न पाए, ओहोर दोहोर गर्न पाए हुन्थ्यो भन्ने सबैको अपेक्षा नै छ। त्यही मुताबिक 4-5 वटा खोलामा चाहिँ तपाईँको पुलहरू, केही पुलहरू त बनिसकेको अवस्था छ। अब केही पुलहरूको डिपिआर हुने क्रम जारी छ र केही पुलहरू चाहिँ ठेक्का भएर अब चाहिँ तपाईँको अब निर्माणको प्रक्रियामा अगाडि बढिरहेको अवस्था छ। जनताको अपेक्षा त त्यही हो, अब चाँडो आफ्नो गाउँमा
यो सडक बाहेक अरू के के कुरामा?
होइन, सडक बाहेक अरू कुरा अब स्थानीय स्तरमै रोजगारको कुरा जोडिने कुरा भयो। अब स्थानीय स्तरमै चाहिँ शिक्षा अब आफ्नै गाउँमा पढ्न पाए, आफ्नो छोराछोरीलाई पढ्न पाए, धादिङ बेसीको गर्मीमा भनौँ न तपाईँको अर्को कोठा भाडा लिएर पढाउनुभन्दा आफ्नै गाउँमा चाहिँ तपाईँको छोराछोरीलाई पढाउन पाए, राम्रो स्कुल विद्यालय चाहिँ के छ भन्दाखेरि यही आफ्नै गाउँमा भइदिएको भए छोराछोरी यहीँ पढाउन सकिन्थ्यो भन्ने कुरा जनताको आशा भरोसा छ। अब रोड चाँडोभन्दा चाँडो चाहिँ रोडमाथि ल्याइदिए आफूले यहाँ उत्पादन गरेका चिजहरू बजारमा चाहिँ लगेर चाहिँ के छ बिक्री वितरण गर्न सकिन्थ्यो भन्ने जनताको चाहना त्यही छ। त्यस कारणले गर्दाखेरि अब त्यहाँको आम्दानी आर्थिक अवस्थालाई चाहिँ उनीहरू चाहिँ अलिकति बलियो बनाउनको लागि आफूले उत्पादन गरेका चाहिँ के छ भन्दाखेरि वस्तुहरूलाई चाहिँ बजारमा चाहिँ बिक्री वितरण गर्ने उहाँहरूको चाहिँ भनौँ न स्थानीय जनताको चाहना छ होइन। त्यही छ। अब अरू
हामी चाहिँ कार्यक्रमको अन्त अन्तमा छौँ। तपाईँहरूको चुनावी एजेन्डा चाहिँ के के थियो? 5 वर्ष कार्यकाल सकिँदै गर्दाखेरि चाहिँ रुवी भ्याली गाउँपालिकामा चाहिँ के के कुराको परिवर्तन हुन्छ?
रुवी भ्याली गाउँपालिका अघि नै मैले भने हजुरलाई जानकारी गराएँ, हरेक अवस्था धेरै कमजोर छ। मैले भने अब मानव विकास सूचाङ्कमै भनौँ न धेरै दयनीय अवस्था छ। हातको औँलाले गर्न सक्ने केही प्राविधिक साथीहरू छन्, केही निजामती सेवामा साथीहरू छन्। अब हामीले यो अवस्था, यो तपाईँको जटिल यो जुन किसिमको अवस्था छ, यो अवस्थालाई माथि उठाउनको लागि हामीले स्वास्थ्य, शिक्षा, रोजगारसँग जोडिएका कुराहरू, स्थानीय स्रोतसँग जोडिएका कुराहरूलाई हामीले ध्यान दिइरहेको अवस्था छ। जस्तै गरी अब हामीले निजामती सेवामा, सरकारी सेवामा रुवी भ्यालीको कमै मात्रै समावेश छ, प्रवेश गरेको छ। अब यसपालि हामीले झन्डै 10 लाख रुपियाँ बराबर चाहिँ लोकसेवा तयारी कक्षाका कुराहरू, स्थानीय युवाहरू अब वैदेशिक रोजगारमा जोडिएको सबै विदेशी नै क्रममा नै छ। युवाहरू सबै सपना नै अस्ट्रेलिया, जापान, अमेरिकाको सपना देखिरहेको युवाहरूलाई अलिकति नेपालमा नै
यहीँ रोक्ने अवस्था, आफ्नै पालिकामा रोजगारी दिने अवस्था।
आफ्नै देशमा चाहिँ के गर्न सकिन्छ भन्ने हिसाबले निजामती सेवामा प्रवेश गर्नको लागि त्यो ढङ्ग निजामती सेवामा प्रवेश गर्नको लागि मोटिभेट गर्नको लागि पनि हामीले बजेटहरू विनियोजन गरेका छौँ। सायद हामी विज्ञहरू लिएर आएर रुवी भ्याली गाउँपालिकामै हुन्छ या धादिङ बेसीमा हुन्छ, कहाँ हुन्छ, हामी उनीहरूलाई चाहिँ तालिम दिने होइन, सबै गाउँपालिकाले चाहिँ लाग्ने खर्चहरू सबै गाउँपालिकाले बेहोरेर त्यो तालिमहरू पनि दिने र प्रत्येक वर्ष रेकर्ड राख्ने विद्यार्थीहरूको चाहिँ प्लस टूमा पढेका कति छन्, ब्याचलर गरेका कति छन् होइन, उनीहरूलाई मोटिभेट गर्ने र निजामती सेवातर्फ जस्तै प्रहरी भयो, सेना भयो होइन भनौँ न, अब यो त्यतातिर चाहिँ आकर्षित गर्ने योजनाहरू पनि हामीले बनाइरहेको अवस्था छ। त्यस कारणले मैले भने हजुरलाई शिक्षाको कुरा हजुरलाई मैले गरिहालेँ। अब कृषिसँग जोडिएका कुराहरू जस्तै त्यहाँ उत्पादन हुने, अब प्रत्येक खोला खोलामा चाहिँ तपाईँको ट्राउट माछाका कुराहरू हुनसक्छ। अब तपाईँको पाहा पालनका कुराहरू जस्तै एउटा लुपेङ भन्ने हाम्रो गाउँपालिकामा पाउँछ, त्यो चाहिँ तपाईँको ठुलो चाहिँ झन्डै आधा केजी जतिको चाहिँ वेट हुन्छ त्यो पेङ भने पाहाको। त्यो चाहिँ अलिकति प्रेसर सुगरका बिरामीहरूलाई चाहिँ राम्रो एउटा खुराकको रूपमा भनेर पनि देखिन्छ। त्यो भने त्यो पाहा चाहिँ स्थानीय रूपमा नै पाहा उत्पादन गर्नका लागि पनि हामीले चाहिँ युवाहरूलाई अब अनुसन्धान सँगसँगै तालिम पनि दिने चाहिँ योजनाहरू हामीले लिएर आएका छौँ। त्यस कारणले गर्दाखेरि अब त्यसै गरी पर्यटनसँग जोडिसकेपछि रुवी भ्यालीमा अलिकति असुरक्षित महसुस गर्छन् मानिसहरूले। अब एक तपाईँलाई थाहा छ, एउटा पर्यटक त रुवी भ्याली गाउँपालिकामा कति दिन, कति 20-21 दिन हराएर पछि जीवितै उद्धार गरेको सूचना पनि तपाईँले पाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले यसपालि रुवी भ्याली गाउँपालिकाको अब नगर प्रहरी भनौँ या पालिका प्रहरीको कन्सेप्ट पनि हामी ल्याएर आएका छौँ। 8-10 जना युवाहरूलाई पालिका प्रहरीमा भर्ती गराएर रुवी भ्याली आउने, रुवी भ्याली हेर्न आउने पर्यटकहरूलाई चाहिँ एउटा सुरक्षाको चाहिँ के छ भन्दाखेरि अनुभूति दिलाउनका लागि पर्यटक प्रहरीहरूको पनि हामीले यसपाल स्थापना गर्दै गरिरहेका छौँ।
यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो धादिङ रुवी भ्याली गाउँपालिकाका अध्यक्ष रामसिंह तामाङ। तामाङसँग हामीले 5 वर्षे विकास योजनाका विषयमा छलफल गऱ्यौँ। तपाईँ पनि आफ्नो पालिकाको विषयमा जानकारी दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि एबी न्युज खबर हेर्दै गर्नुहोला। नमस्कार।